होइन, अहिलेसम्म मलाई सरी पनि चाहिएको छैन। तर कुरा के हो भन्दा अहमता र घमण्डले चाहिँ हुँदैन। तपाईँहरू जानु भएको छ, तपाईँहरूले जित्नु पर्यो, तपाईँहरूले जनताको मन जित्न सक्नु पर्यो है। एउटा हामी जस्तो छोरी चेलीको पनि मन अलिकति दुखाउनु भयो भने चाहिँ अलिकति गाह्रो पर्छ कि पार्टीलाई भन्ने चाहिँ मलाई पनि नलागेको होइन। मैले अन्त त भनेको छैन, लाइभमा मात्रै हो। मैले बोलेँ भने धेरैजनाले सुन्नु पनि हुन्छ, तर म जतिको मान्छेले कोही युवावर्गहरू अगाडि बढ्नु भएको छ भने मैले नेपाल आमालाई हेर्नुपर्छ बाबु। त्यही भएर मान्छे सबैजना भनिहालिन्, केही न केही गल्ती कमजोरी मान्छेबाट हुन्छ। उहाँहरूमा अलिकति पलोजाइज गर्ने क्षमता चाहिँ मैले पनि देखिनँ। यति भन्दै गर्दा अब मान्छेको आफ्नो विचार हो। आशा छ भोलिका दिनमा उहाँहरू अलिकति सुध्रेर आउनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले जित्नै पर्ने कारणले, बहुमत ल्याउनु पर्ने कारणले रबिन भाइ एकचोटिलाई सपोर्ट गरौँ है।
त्यही हो।
कसैलाई हामीले यस्तो उठ्यो उस्तो।
दिदी, म त पुरै सपोर्ट हो। म त्यो दाइ बिग्रे पनि नबिग्रे नि म त्यो दाइलाई समर्थनै हो, किनकि म पनि चितवन क्षेत्र नम्बर 3 को है।
हजुर,
अहिले उठेका छिन् रेणु दाहाल र सोभिता गौतम, कट्टर हो यो दुइटाको होइन। तर पनि यसपालि जित रेणु दाहालले राम्रो काम गरेका छिन्, म मान्छु, सम्मान छ। मैले पनि अघिल्लोचोटि मेयर पदको लागि चुनावमा भोट हालेर जिता मान्छे हुँ होइन। तर यो चोटिलाई चाहिँ देशलाई सोचेर सबैले परिवर्तन भएर, चितवनवासी पनि परिवर्तन भएर सोभिता गौतमलाई भोट हालेर जिताउने हो। पुरै घरतिर पुरै मैले पनि सोभिता गौतमलाई भोट हालेन भने छोरो नि फर्किन्न, पैसा पनि आन्न घर, सिधै हो। म त भोट फर घन्टी हो यो चोटि चाहिँ।
जोसुकै होस् भोट फर घन्टी बाबु, व्यक्तिगत रूपमा जेसुकै होस् माथि पुर्याउने हो घन्टीलाई।
जसले जे भने नि। अनि यहाँ मान्छेले भन्छन् बालेनले झापाबाट जित्यो भने के अरे यता घडेरी खोज अरे। मान्छेहरूको नैतिकता छैन के। बालेनले त्यो काठमाडौँमा नि त्यत्रो त्यो के अरे भन्छ, त्यो काठमाडौँमा सबै धनीहरूले त के अरे त्यो के अरे सुकुम्बासी बस्ती ओगटेर बसेको, गरिब कोही छैन त्यहाँ। निमुखा वर्गलाई पनि बाहिर तानेर आफूहरू त्यहाँ त्यो के अरे यो एमाले काङ्ग्रेसहरूको पार्टीको भरमा त्यहाँ गएर बसेर आफ्नो घर जग्गा जमिन कहाँ छ कहाँ छ त्यहाँ गएर आफ्नो के अरे ऊ कब्जा जम्मा हुन् के। अनि झापामा पनि त्यस्तै छ। खोइ केपी ओलीले के अरे योभन्दा अघिल्लोचोटि झापाको सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेको ठाउँमा सबै आफ्ना पार्टीहरूका को कोलाई मात्र लाल पूर्जा देखान्, जुन निमुखा वर्ग छ तिनीहरूले पाएकै छैनन्। अनि बालेन प्रधानमन्त्री भयो भने सुकुम्बासी बस्ती हटाउँछ, यो गर्छ, त्यो हटाउने नै त्यसलाई नियन्त्रण गरेर कसलाई के गरिन्छ, कस्तो ठाउँमा लगेर राख्न सकिन्छ त्यता सोच्ने हो। त्यो सोच बालेनमा छ के, उसको भिजन त्यो छ। मान्छेहरूले बुझ्दैन कसैले पनि, के भन्ने अब हामीले भनेर मात्र नि हुन्न के, मान्छे जनता आफै भेडा छन् हाम्रो त।
मलाई त बालेनले जित्दैन भन्ने कुरा त क्वेसन होइन दिदी, होइन? किनभने अहिले तपाईँको मान्छेहरूले वैकल्पिक शक्तिको कुरा आजबाट होइन, वैकल्पिक शक्ति धेरै अगाडिबाट बाबुराम भट्टराईले नयाँ शक्ति खोल्दाखेरिबाट सुरु भयो होइन।
बालेन फर स्योर 100% हेर्दै राख्नु।
तर बालेनले जुन लेभलको क्याम्पेनिङ उसले मेयरको चुनावमा गराएको थियो एज एन इन्डिपेन्डेन्ट पात्र होइन, त्यो लेभलको काठमाडौँ जस्तो ठाउँमा त्यो लेभलको क्याम्पेनिङ गरेर जित्न सक्ने पोटेन्सियल धेरै मान्छेमा कम छ क्या त्यो कुराहरू। किनभने हिजोको दिनमा त्यसपछि बल्ल होस् राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर सबै कुराहरू बनेको, उसको पोलिटिकल क्याम्पेनिङ स्ट्रङ नै हुन्छ, गर्छ त्यसले मान्छेले।
त्यही भने दाइ,
केपी ओलीको समर्थनमा भोट अझै पनि कति खस्छ भन्ने कुरा मलाई त त्यो नम्बर हेर्न मन छ कि एकदमै इच्छुक चाहिँ। मलाई जित्छ हार्छ भन्ने कुराले होइन, कतिजना मान्छेले चाहिँ स्टिल केपी ओलीलाई चाहिँ भोट हाल्छन् त्यहाँ भन्ने कुरा, प्रत्यक्षमा केपी ओलीले भोट कति ल्याउँछ मलाई त्यो चाहिँ साँच्चीकै जान्न मन छ कि झापा क्षेत्र नम्बर 5मा।
त्यही हो।
त्यो पनि लामो समय कुर्नु पर्दैन निराकर भाइ। म एकजना आदरणीय मित्रलाई
अब एक महिना हो दिदी, हद्दै भयो एक महिना।
एउटा एन्सर दिन चाहन्छु एकजना मित्रलाई। उहाँले हुन त त्यति आवश्यक छैन, उहाँ आइरहने मित्र हुनुहुन्छ, को हो चाहिँ चिन्दिनँ। उहाँले लेखिरहनु भएको छ हाम्रो रेणु दिदीले नै जित्नुपर्छ भनेर। आदरणीय भाइ नै हुनुहुन्छ सायद अथवा साथी। म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो रेणुजीले जित्नुभयो भने चितवनले जित्ला, तर सोभिताले हार्नुभयो भने नेपाल देशले हार्नेछ। यो कुरा बुझ्नुभयो कि भएन? तपाईँलाई इच्छा छ भने माथि आएर।
दिदीको कुरामा मैले जोडेँ है, तपाईँले भन्नुभयो अस्ति यही कुरामा नि सन्तोष देउजाले पनि उ गरेको थियो, तर रेणुले ठिक छ, सोभिता राष्ट्रिय के अरे रेणुले हारे चितवनले हार्छ, सोभिताले हारे के अरे देशले हार्छ भन्दा पनि योचोटि यदि रेणु दाहालले जितिन् भने अगाडि आउने को, प्रधानमन्त्रीको उम्मेदवार हुने को? प्रचण्ड होइन। के अरे रेणुले त केही पाउने होइन, त्यहाँ गएर बस्ने मात्र हो। त्यही अब आवाज उठाए पनि कति आवाज उठाउने, काम गर्न पाउने होइन।
रेणु भनेकै प्रचण्ड हो के, रेणु भनेकै प्रचण्ड हो नि मेरो भाइ राजा।
हो त्यही त मैले हो, जनताले बुझ्दैनन् अझै।
अब प्रचण्डलाई चाहिँ कतिचोटि बनाउने हो क्या, कतिचोटि प्रचण्डलाई के अरे प्रधानमन्त्री बनाउँदा नेपाल बन्छ।
कति
अझै पनि हामी भुस खान भएन क्या साथीहरू, अब पनि घाँस खान भएन हजुर हामी।
टाउकीहरूलाई ल्याउँछ
हो उनले राम्रो काम गरेका छिन्, तर अब त नीति निर्माण, नीति नियम बनाएर कानुन हामीले परिमार्जन गर्नु छ, संशोधन गर्नु छ।
त्यही भने
त्यो कुराको लागि त विज्ञ व्यक्ति भनेको त सोभिता गौतम हो नि त। अब त्यो बाटोघाटो बनाउन जाने हो र संसदहरूले साथीहरू, बुझिदिनुहोस् न यति कुरा।
होइन, ठिक छ ल। बाटोघाटो अझै पनि बाटोघाटोको आश देखाउँछन् भने चाहिँ त्यो जनता पनि भेडा हुन्, बुझ्न सक्दैनन्, यति चाहिँ म भन्छु।
होइन। तर यो चोटिलाई भनेको चाहिँ रेणु छोडेर ल ठिक छ, म पनि समर्थकै हो क्या रेणुको, तर पनि मैले घरमा के भनेको छु, योचोटि देशको लागि सोचौँ। दिदी के भन्नुहुन्छ तपाईँ? म त बरु नेपाल हुँदा बरु देशको त्यति माया लाग्थेन, म यो परदेश छिरेँ अस्ति जेनजी आन्दोलनमा, म राजनीतिक छिर्ने मान्छे होइन। पहिला पनि हजुरबुवाले भन्दाखेरि हो र यसले जितेर भन्थे, जब यो बालेनहरू प्रधानमन्त्री के अरे यो मेयर पदमा आयो नि उम्मेदवार उठेर 2079 को चुनावपछि, त्यसपछि चाहिँ मेरो पनि हल्का इन्ट्रेस्ट आयो। जेनजी आन्दोलनपछि त झन् यति त्यो भयो कि अहिले पनि त्यो मोबाइल खोलेर हेर्छु नि, कुन बेला के पोस्ट आउँछ र कुन बेला बालेनले के भन्छ, रविले के भन्छ, देशको बारेमा कसले सोचेको छ भन्ने त्यही मात्र ध्यान छ कि काममा त झन् ध्यानै छैन। यति देशको माया हुँदो रहेछ कि बाहिर बसिसकेपछि एउटा छोरोलाई चाहिँ के यति चाहिँ छोराछोरी जो भए पनि देशमा बस्नेलाई भन्दा देश बाहिर बस्नेलाई चाहिँ ओहो देशमा के हुन्छ, हामी अझै यो विदेशीको गुलाम भएर कति बस्ने, बरु आफ्नै देशमा गएर राम्रो नेता छनौट गरेर राम्रो भएर आफ्नै देशमा बस्न पाइन्छ कि बुढा भएको बा आमासँग बसेर आफ्नो जिन्दगी खुसी साथ बिताउन पाइन्छ भने त्यही मात्र सोच हुन्छ कि अरू केही छैन मलाई त। बस योचोटि धेरैलाई हेरियो, एकचोटि बालेन सरकार हेरौँ, त्यसपछि यदि बालेनले राम्रो काम गरेन, यो सरकारले राम्रो गरेन, अनि बल्ल प्रश्न उठाउ के। सुरुमा चाहिँ जिताऊ, त्यसपछि माथि लग, काम हेर, भएन भने बल्ल अनि सोचौँला, त्यसपछि अनि विरोधमा म पनि उत्रिन्छु, सबै उत्रिन्छन्। त्यही भएर म भन्छु योचोटि अब की बार बालेन सरकार, जय घन्टी, जय देश।
ल, रबिनजीले भनेको कुरो एकदम सही छ, तर एउटा कुरो चाहिँ गलत बोल्नु।
वा धन्यवाद, amazing guys, double tap,
है त्यही त भनेको
रबिनजी,
copy link, follow on request.
छु, मैले जति बुझेँ मैले त्यति जाने। यो एक वर्ष कार्यकालमा म यही यो जेनजी आन्दोलनभन्दा थोरै अगाडिबाट बिस्तारै यो राजनीतिक क्षेत्रमा चेत बसा भएर मैले जति बुझेँ त्यति भने।
रबिनजी, तपाईँलाई म एउटा शब्द आयो, तपाईँले बोले सुने सुने, एउटा तपाईँलाई नै राख्छु। तपाईँले सबै कुरो बोले सही छ होइन, राजसभामै भोट दिनुपर्छ भन्ने पनि म माने, तर एउटा चाहिँ तपाईँले के लान्नुभयो भने नि, आफ्नो हक अधिकार मतको चाहिँ आमा बालाई के भन्नुभयो भने, तिमीहरूलाई म पैसा एक रुपियाँ पनि पठाउँदिनँ, घन्टीलाई भोट नहालेसम्म म तिमीहरूलाई वास्तै गर्दिनँ, घर पनि आउँदिनँ भन्नुभयो। यो चाहिँ अलि नसुहाउँदो हो कि अरू चाहिँ ठिक छ।
यो सुहाउन्न कि दाइ, तर मैले यो भन्नुको कारण चाहिँ किनकि क्यान्डिडेट त्यो ठाउँमा पनि राम्रो छ
तपाईँ जतिको पढे एजुकेटेड भन्ने व्यक्तिले यो शब्द भने त अलि नसुहाउँदो होला नि, पछि होला।
होइन। ठिक यस्तो हो दाइ, मैले आमा बाउलाई त मजाकमै भनेको, मेरो घर पुरै राजसभामा त घन्टी नै हो, किनकि एकदम राम्रो उम्मेदवार छ क्या दाइ। ल अरू जस्तो पाए भएको भए ल ठिक छ, मैले पनि ल यस्तो भन्ने थिइनँ, तर योचोटिको उम्मेदवार भनेको चितवनले त्यतिको उम्मेदवार पाउनु भनेको चाहिँ भाग्यशाली हो दाइ, 3 नम्बर क्षेत्रले, यो कुरा मैले मान्छु। त्यही कारणले चाहिँ मैले त्यसो भने, त्यही पनि आमा बाउलाई मजाकले भने भएर मैले यहाँ सबैलाई पनि घर विदेशमा भएको मान्छेले चाहिँ घरमा एकचोटि फोन गरेर आफ्नो क्षेत्रमा राम्रो उम्मेदवार छ भने चाहिँ
हामीले त एकदम मजाकमै नै लिइसक्या हो तपाईँले त भन्ने बित्तिकै, किनभने त्यस्तो खालको स्टेटमेन्ट हामीले मजाकमै भनिन्छ, त्यो भएर मैले त्यसलाई त सिरियसली कहिले लिँदै लिइनँ नि।
हो त्यही त भन्दैछु। मैले भन्न खोजेँ त्यही हो। मैले चाहिँ के भन्छु भन्दा विदेशमा हामी जति पनि छौँ योचोटिलाई चाहिँ घरमा फोन गरेर सम्झाइ बुझाइ गरेर जति नै एमाले काङ्ग्रेस जो भए पनि एकचोटि चाहिँ राम्रोसँग बालेन सरकार बनाउने हो। हामी पनि जे होस् कमसेकम देश फर्किन पाऊँ न दाइ यार, आफ्नो देशमा केही गरी खान पाऊँ भन्ने भावले चाहिँ योचोटिलाई बालेन सरकार भन्ने मात्र हो मेरो। फेरि अर्कोचोटि 5 वर्ष कार्यकाल हेर्ने हो, त्यसपछि राम्रो आएन भने नयाँ आउँछन्, हामी फेरि हामी पनि उठाउँला त, हामीले पनि केही गर्छौँ भन्ने जोस जाँगर उठाएर हामी आयौँ भने पनि त्यही त हो नि, नयाँलाई हेर्ने त हो त होइन।
दिदीलाई मैले भने कि भन्न, हाम्रो अघि रबिन ब्रदरले भनेको जस्तै घरमा यो भन्ने कुरा मैले नि बुवालाई जिस्काएर मैले पिताजी भन्छु होइन, अब अमेरिकाबाट अहिले फर्किँदै हुनुहुन्छ 2-3 दिनमा।
हस्, एकै सेकेन्ड म बोलाउँ।
अनि ल अब त छोरो तैँले भने जस्तै भयो त, अब गगन थापाको चाहिँ सभापतित्व पनि वैधानिक भइहाल्यो, युवा काङ्ग्रेस खोजेको काङ्ग्रेस नि भयो, अब त रुखमै भोट हाल भन्छस् होला नि तैँले हामीलाई भनेर जिस्काउनु भयो कि मलाई, जिस्काउनु भन्दा नि सिरियसली नै। अनि होइन नि, त्यो हिजोको 10 वर्ष अगाडि हुनुपर्ने कुरा बल्ल भएको छ, अब बोलेर सुध्रिएँ भन्ने छुट दिनु हुँदैन पिताजी, योपालि चाहिँ वैकल्पिक शक्ति नै हाल्नुपर्छ। कहाँ फेरि तपाईँ चाहिँ ल लयमा लाएर ड्याङ्गै गरेर रुखमा हाल्नु होला नि, फेरि बल्ल बल्ल रुखमा भोट हाल्न पाएको भनेर जिस्काइरहेको थिएँ कि, किनभने त्यो ठाउँमा रुखमा भोट नहालेको थुप्रै भइसक्यो होइन। अब बुवाहरूलाई चाहिँ त्यस्तो छ क्या, अलिकति चाहिँ सुध्रिएँ भन्ने बित्तिकै अब त कामले सुध्रिने कुरा देखाउने हो कि। यहाँ वैकल्पिक शक्तिलाई चाहिँ हामी गर्छौँ भन्ने कुरा चाहिँ काम गरेर देखाछन् र भनेर क्वेसन मार्क गर्ने। बीसौँ वर्षबाट बाहरूले र दाईहरूले लुटेको देशमा छोराहरूले र चाहिँ भाइहरूले चाहिँ हामी सुध्रियौँ, हामीले आत्मआलोचना गऱ्यौँ भनेको कुरा चाहिँ सजिलै पत्याइदिने, यो त धेरै माथिल्लो लेभलको पाखण्डीपन भएन हाम्रो समाजको एकदमै।
यही कुरामा अस्ति भर्खरको केपी शर्मा ओलीको पोस्ट हेरौँ हिजो कि अस्तिको, त्यत्रो यत्रो 2-3 महिना भयो अझैसम्म आत्मआलोचना नगरेको मान्छेले के अरे जेनजीहरूलाई आतङ्ककारी भन्ने मान्छेले चुनावको लागि दुधले नुहा जस्तो गरेर त्यतिसम्म हरकत गर्छन्, अनि कसरी विश्वास गर्ने यो मान्छेले देश बनाउँछ र यो मान्छेले हामी युवालाई देश फर्काउँछ भनेर।
अनि लास्टमा चाहिँ के पनि भयो भने एउटा कन्भर्सेसन चाहिँ, अनि तँलाई लाग्छ यो त अब बालेनहरूले रविहरूले चाहिँ बनाउँछन् त भन्दाखेरि चाहिँ मलाई बनाउँछन् कि बनाउँदैनन् त्यो कुराको असुरेन्स छैन। ढुक्क हुने अवस्था त दिँदै दिएन नि राजनीतिक दलका नेताहरूले। यिनीहरूले बोलेपछि हाम्रो एउटा साथी थियो कि केही कुरा पत्याइदिउँ जस्तो लाग्यो भने एकदम हावा थियो दिदी होइन, विद्या अनाष्ट हो भनेर त्यसले भन्यो भने त्यो कुरा सरासर गलत हो भन्ने हुन्थ्यो कि। राजनीतिक दलका नेताहरूले त्यस्तै संस्कार विकास गर्दा छन्, यिनीहरूले केही कुरा हुन्छ भनेर भनेपछि त त्यो हुने कुरा पनि हुँदैन भन्ने कुरा तरिकाले पत्याउनु पर्ने के। त्यसले गर्दा बालेन रविले भनेका कुरा नि उनीहरू पनि अहिले राजनीतिमा होमिएका कारणले यो त राजनीतिक कर्मीहरूले बोलेको कुरा नेपालमा हुँदैन भन्ने छाप त पुराना दलले बनाइरहेछ नि त। त्यसले गर्दा 100% ढुक्क त हुन सक्ने अवस्था छैन, म छैन त्यो कुरामा। तर के कुरामा चाहिँ ढुक्क छु भने यो 20 वर्ष 30 वर्ष बुवाहरूले चाहिँ भरोसा गरेका मान्छेले लुटेको देश हो पिताजी। अब हजुरहरू त डुब्न लागेको घाम 8-10 वर्ष पनि छ कि छैन भन्नुहुन्छ आफै होइन। मर्ने बेलामा राम्रै तरिका मान्छेसँग हातमा देश गयो बन्न थालेको थियो भन्ने अलिकति आनन्दको चाहिँ सास फेर्न पाइन्छ भन्ने लाग्ला। हामीले त छोराछोरी नाति नातिनाको भविष्य दाउमा हालेर भोट हाल्नु भने हो। त्यसले गर्दा यिनीहरूले गरेनन् भने नि भित्तामा गएर टाउकै फोर्न पऱ्यो भने त म मेरो फोर्छु नि, तपाईँले चिन्ता लिनु पर्दैन। 20 वर्ष तपाईँले समर्थन गरेका चाहिँ शेरबहादुर दाईहरूले लुटेको देश हो। 5 वर्ष नयाँ अनुहारले आएर लुटेछ भने पनि त्यहाँ चिन्तै गर्नुपर्ने, भित्तामा गएर टाउको फोर्नै पर्ने कोही भयो भने मैले फोर्नुपर्ने हो। हाम्रो युवा पुस्ताले त्यहाँ कसैले सर्वस्व गुमाउँछ भने मेरा छोरा नातिको पुस्ताले गुमाउँछ, तपाईँको पुस्ताले त के गुमाउँछ र होइन? मेरो पुस्ताले कम गुमाउँछ तर मेरा छोरा नातिको पुस्ताले त सर्वस्व गुमाउँछ। त्यसले गर्दा सबै कुरा दाउ लगाइरहेको छ। हेर्नु, गरेनन् भने पनि सबैभन्दा बढी चाहिँ भिक्टिम, बढी लस कसैको हुन्छ भने हाम्रो हुन्छ। त्यसले गर्दा ढुक्क हाल्नु, छोरोले भनेको छ नातिनीको चाहिँ भविष्यलाई दाउमा राखेर भनेको कुरा हो। यसमा तपाईँले कसैको कुरा सुन्नै पर्दैन, ढुक्क गरेर हाल्नु, हात नकमाइकन हाल्नु। काङ्ग्रेसलाई त सुधार्ने कुरामा त म काङ्ग्रेस समर्थन, मैले कहाँ आज पनि बिपीको विचार छोडाएको छु त, मैले अहिले पनि अरू दलको त उसले लिएको छैन। क्रियाशील अहिले लिन्थेँ भने चाहिँ अब यो क्रियाशील लिएर फेरि काङ्ग्रेस बाहेक अर्को भोट माग्न मिल्दैन, पार्टीको विधानले बाँध्छ। त्यही भएर म 21 पछि लिन्छु क्रियाशील पनि। त्यो पार्टीको विधानमा बाँधिएर काङ्ग्रेसलाई भोट माग्नुपर्छ भने फागुन 21 सम्म म लिँदिनँ। फागुन 21 पछि त्यहाँ वडाले चाहिँ दिने भएन भने पनि बरु त्यसपछि सोचौँला। अहिलेलाई चाहिँ वैकल्पिक शक्तिलाई नै माग्ने हो, बालेनलाई 5 वर्षलाई प्रधानमन्त्री बनाउने, ल ढुक्कसँग जानु हाल्नु, त्यहाँ कसैको कुरा नसुन्नु है, मान्छेले भन्छन् हेर्नु। अब त तपाईँले भन्ने नि त्यही हो, छोरोले यसरी भनेर पठाएको छ, 2-4 कक्षा हामीले भन्दा बढी पढाया नि छ, ठाउँमा पुऱ्याइएको छ, अलिकति बुझेको पनि छ, उसले राजनीतिकदेखि लिएर सबै कुराको अभ्यास पनि गराएको छ, त्यहीँ पनि गरेको कुरा तपाईँले आएर देखिसक्नु भएको छ।
त्यही हो।
यहाँ तपाईँको विद्यावारिधि दुई दुईवटा कुरामा चाहिँ पिएचडी गरेका मान्छेहरूसँग चाहिँ सङ्गत छ, एकदमै राम्रो राम्रो यस्तो दाईहरू ल्याटरल एन्ट्री हुनु पऱ्यो काङ्ग्रेसमा। 20देखि 30देखि 40 वर्षको युवाहरूलाई चाहिँ 20% युवाहरूलाई लिएर आउनलाई चाहिँ ल्याटरल एन्ट्री भनेको थियो, त्यो बोलेका कुरा प्रुभ गर्नु परेन। त्यो नहुन्जेलसम्म यो बोलीको भरमा चाहिँ विश्वास गर्ने जमाना चाहिँ एटलिस्ट पुरानालाई चाहिँ सकियो, नयाँलाई हेर्नको लागि एकचोटि गरिदिन सकिन्छ, तर पुरानालाई चाहिँ बोलेको भरमा विश्वास गर्ने जमाना सकियो। नयाँलाई पनि उनीहरूले एउटा सर्टेन ट्र्याक लिएनन् भने हामी त तिनीहरूलाई राइट टु रिकल, तपाईँको घोक्रे ठ्याक लगाएर चाहिँ जवाबदेहिता बनाउने चाहिँ ल्याकत र हिम्मत पनि राख्छौँ नि त हामी। त्यसले गर्दाखेरि फागुन 21 सम्मको चुनावमा, फागुन 21 पछि त बालेनको गाडीको बारेमा नि सोधौँला नि, सोध्नुपर्छ त्यो कुराहरू, त्यो प्रश्नबाट भाग्न पाइँदैन, हामी सोध्छौँ। फागुन 21 सम्मको अगाडि चाहिँ यो हत्या गरेका चाहिँ राजनीतिक दलका चाहिँ शीर्ष नेताहरूलाई एउटै मञ्चमा चाहिँ हत्यारासँग स्टेज सेयर गरेर यिनीहरूलाई चाहिँ वैधानिकता दिनको लागि चाहिँ डिबेट चाहिँ हुँदैन। तिनीहरू केपी ओलीसँग डिबेट म गर्दिनँ के बालेन शाह डिबेट गरेर बस्छ? अब त्यही नै हो, बालेन शाहले डिबेट गर्ने भएको भए फेरि डिबेट गर्नुपर्छ भन्ने हो साथीहरू, बुझ्नु भएन? त्यसले गर्दा नेताहरूले अहिले जे भन्नुहुन्छ, शीर्ष दल हाम्रो चाहिँ दलको नेताहरूले उहाँहरूले लिएको डिसिजनलाई सिरोपर गरेर कफन बाँधेर हिँडिन्छ अहिलेको लागि। फागुन 21 पछि कारवाही गर्ने कुरामा कारवाही, प्रश्न गर्ने कुरामा प्रश्न, तपाईँको आफ्नो आस्थाप्रतिको चाहिँ पार्टी 20औँ वर्षबाट आस्था भएका पार्टीमा तपाईँले चाहिँ त्यसपछि चाहिँ क्रियाशील रिन्यू गर्नुहुन्छ भने त्यो गर्नुहोस्, त्यो आफ्नो आफ्नो छुट छ, आफ्नो आफ्नो आस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने छैन। देशले खोजेको के हो, आफूले कसैलाई जिताउँदै गर्दा देशले हार्छ कि हार्दैन त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अघि हाम्रो रबिन जीले पनि भन्नुभयो, चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतम र रेणु दाहालको एउटा मात्रै कुरामा कम्पिटिसन हुन्छ, त्यो भनेको वुमन इम्पावरमेन्ट, महिला सशक्तिकरणको कुरामा बाहेक अरू कुनै पनि कुरामा चाहिँ इक्विभ्यालेन्ट हुँदै हुँदैन त्यो डिबेट। त्यसले गर्दाखेरि हरेक कुरामा चाहिँ त्यहाँ एउटा मात्रै कुरामा बराबर दुईजना भनेको दुवैजना महिला हुन् र जसले जिते पनि महिला सशक्तिकरणको कुरा चाहिँ प्रबल रूपमा अगाडि बढ्छ। वुमन इम्पावरमेन्टको हामीले यत्रो कुरा गर्छौँ, त्यो कुराले सार्थकता पाउँछ। तर त्यो बाहेक अरू कुनै पनि कुरामा रेणु दाहाल र सोभिता गौतमको कम्पेरिजन हुँदै हुँदैन। देशलाई हराउने होइन, देशमा चाहिँ तपाईँको त्यत्रो चाहिँ लुपहोल्स छ कानुनको, एउटा कानुनविद चाहिने अवस्था छ। त्यसले गर्दाखेरि रेणुजीलाई पठाएर त्यहाँ तपाईँको न पोलिटिकल्ली चाहिँ त्यो पार्टी एकदमै चाहिँ टनाटन सिट लिएर आउने पार्टीको चाहिँ स्थान ओगटेर बस्नु भएको छ, त्यो पनि छैन। दिइयो त 64 सालमा रेणु दी जस्ता होइन, झक्कु प्रसादहरूलाई पनि जिताएर पठायो नि नेपाली जनताले।
सबलाई जिताएर पठायो दाइ।
माधव कुमार नेपाललाई झक्कुले हराएर पठाएको होइन। किन हो भन्दाखेरि झक्कुको कसले नाम सुनेको थियो र? सुनेको थियो मैले त उही नारामा जितेपछि नारामा सुनेको नाम हो यो पनि, अहिलेसम्म याद छ। तरकारी काट्ने चक्कुले माकुनेलाई हरायो झक्कुले भनेको नारा एकदम गुनगुनाइरहेको थियो त्यो बेलामा।
नाम माकुने के अरे दाइले भन्नुभयो माकुने, मलाई एउटा कुरो याद आयो दाइ, नाम
त्यति आधारमा मलाई त्यो नाम याद छ होइन। होइन भने झक्कुको।
गाइस डबल ट्याप हान्नु है मेम्बरसिप।
माकुने अनि त्यसपछि झन्डा 5 कुने, कार्यस्थल वनस्थली हो कि 3 कुने भन्थे, त्यस्तै हो क्या दाइ।
ल ल यसो गरौँ भाइहरू, पालो गरौँ। ल यहाँ साथीहरूले पालो माग्न थाल्नुभयो, पालो पालो गरेर बोलौँ त। ल हजुरहरूको कुरा सुन्यौँ, ओभरअल कुरा यही हो। बासुजीले एकछिन हतार हुनुहुन्छ होला। बासुजी नमस्ते है, हजुरलाई स्वागत पनि छ। ल एकचोटि हजुरको कुरा राख्नु त। ल सबैजना साथीहरू म्युटमा बसौँ है।
हस्, सबैलाई नमस्कार। तल कमेन्ट गर्नुहुने, माथि बस्नुहुने सबैलाई नमस्कार। अब यो चुनावी माहौलको विषयमा चुनावी कुरा छ। मेरो यहाँ एउटा धर्मराज सर यहीँ हुनुहुँदो रहेछ, उहाँलाई एउटा प्रश्न गर्छु, आफ्नो पालोमा आएपछि मलाई उत्तर दिनु होला। धर्मराज सरको मलाई एउटा जिज्ञासा लागेको छ, तपाईँले कुनै लाइभमा बसेर र बालेन्द्र शाहलाई चाहिँ मुद्दा हाल, के के सहयोग गर्नुपर्छ म गर्छु, कहिले हाल्ने हो मुद्दा भनेर तपाईँले ती जेनजीहरूलाई वकिलसम्म खोजिदिनु भएको थियो, तपाईँको प्रोसेस कहाँसम्म पुग्यो त्यो सुन्न मन लागेको छ मलाई। धर्मराज सरलाई एउटा क्वेसन है, तपाईँले बालेनलाई गएर मुद्दा हाल भनेर जेनजीका त्यहाँ लाइभमा तपाईँले ऊ सम्झाउनु भएको थियो, त्यसमा तपाईँले कहाँसम्म पुर्याउनु भयो? वकिल खोजिदिने, यो गर्ने, यति दिनमा यो नाम दर्ता गर्नुभन्दा अगाडिसम्म चाहिँ मुद्दा हालेर दर्ता गरेर उहाँलाई उठ्न नसक्ने बना भन्नुभएको थियो, त्यो प्रश्नको कहाँ पुग्यो तपाईँको प्रोसेस, त्यो सुनाइदिनु होला। अनि अर्को कुरा, अब यो तपाईँको पालोमा भनिदिनु होला है, अहिले भन्नु पर्दैन, मैले प्रश्न मात्रै राख्ने तपाईँलाई। अनि अब अहिलेको कुरो राजनीतिक बहसको कुरा गर्दाखेरि म ललितपुरवासी भएर तपाईँको नेपालमा राजनीतिक माहौल परिवारवादमा कसरी गएको छ भन्ने कुरो सर्टकटमा मैले भनिदिन्छु। म ललितपुर क्षेत्र नम्बर 1 निवासी हो होइन, तर मेरो 1 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसबाट तपाईँको राणा शासन अहिलेसम्म टुटेको छैन। अब यहाँ नेपाली काङ्ग्रेसको जय नेपाल भन्दै आउनुभएको साथीहरूले पनि मलाई एउटा उत्तर दिनु होला कि क्षेत्र नम्बर 1मा, ललितपुर जिल्लाको क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका अरू कुनै पनि कार्यकर्ता नभएर हो र राणा खानदानमा चाहिँ तपाईँको 48 सालदेखि लिएर अहिले 82सम्म।